पन्चपुरी नगरपालिका नम्बर 7 छाप्रेमा पर्ने श्री लालीगुराँस प्राथमिक विद्यालय दोबाटामा उपस्थित भएको छु। म बाटो हिँड्ने क्रममा यसो विद्यालय देखिहालेँ, देखेर पसिहालौँ यहाँ विद्यालयको अवस्था के छ भनेर बुझौँ भनेर आएको छु। ल हेर्नुहोस्, अब यो यति सानो सानो बाबुहरू छ, यो बाल विकासको बाबुहरू रहेछ। ल हेर्नुहोस् त, कति नाकमा कसैका सिगान छ, कसैको कपडा यति फोहोर छ, अब यो अवस्थामा छन्। नयाँ छ, तपाईँको डेभिडजीको नयाँ रहेछ, मान्छेको नयाँ। अनि यो नानीहरू हेर्नु त कति राम्रो राम्रो नानीहरू छ। ल तपाईँले अनुहार देखाइदिनुहोस् न, यता आउनु न। ल कति राम्रो राम्रो मान्छेहरू छन् है, कति राम्रो राम्रो। को सबभन्दा राम्रो को छ? सबभन्दा राम्रो को छ? सब राम्रो छ हो कि नै? ल यति राम्रो राम्रो मान्छेहरू छन्। तर अभिभावकले चाहिँ अब यसमा मैले खास यो पोइन्ट कुरा उठाउनुको अर्थ के हो भने, सायद यो बच्चालाई अलिकति यहाँ नजिकै बोर्डिङ स्कुल हुन्थ्यो भने सायद यो अभिभावकहरू पनि यिनलाई अलिकति तेल सेल घस घाँस गरेर मुखसुख धोएर अलि राम्रोसँग सिगान सिगान पुछेर एउटा रुमालसम्म
मैले मुख धोइसकेँ।
खल्तीमा हालेर चाहिँ पठाउँथ्यो होला सायद अभिभावकहरूले। अब यो सामुदायिक विद्यालय भन्ने बित्तिकै यतिसम्म नेग्लिजेन्स हुन्छ, यो चाहिँ समुदाय जो हाम्रो अभिभावकहरूको पाटोमा रह्यो। अब पढाइ के कस्तो छ त्यो चाहिँ अब कुरा गर्दै गरौँ, अहिले कुरा पनि गरौँ सरहरूसँग। अनि पहिलो कुरा चाहिँ अभिभावकै गैर अलिकति जिम्मेवारीपन देखिएन यो विद्यालय, अभिभावकहरूमा चाहिँ अलिकति जिम्मेवारी देखिएन। ल हेर्नुहोस् यो बाबुको, ल घरमा को को हुनुहुन्छ बाबुको?
मम्मी र बाबा।
ए अनि बाबा मम्मीलाई मुख धोएर अबदेखि मुख धुने, कपडा सफा गर्ने भनेर भन्नु है। एकजना सर आउनु भएको थियो, अनि उहाँले भन्नुभएको थियो मुख धुने, कपडा सफा गरेर पठाउने भन्नुभएको थियो भन्ने है। ल अनि डेभिडजी तपाईँले पनि त्यही भन्ने है, अब मलाई एउटा रुमाल किनिदिने भन्ने, मेरो नाकबाट सिगान बगिरहन्छ, अनि मलाई एउटा रुमाल किनिदिनु, म रुमाल किनेर नाक सफा गर्छु भन्ने है।
यतै आऊ।
है ल अनि पछि तपाईँको नाम के हो?
मेरो दिदी
तपाईँको त थाहा भइसक्यो क्या मैले। अनि तिम्रो नाम के बाबुको?
पनि
विद्यालयमा सायद हेड सर पनि मसँग हुनुहुन्छ। आजको विद्यार्थी सङ्ख्या यही हो। म्याडम यहाँ उपस्थित हुनुभएको छ, सर हुनुहुन्छ, उहाँ पनि सर हो कि कार्यालय सहयोगी?
स्टाफ
कार्यालय सहयोगी तीनजना उपस्थित हुनुभएको छ। अहिले ठ्याक्कै 10 बजेको छ, अब विद्यालयको समय पनि भयो। सायद अरू कतिजना शिक्षक हो सर यहाँ अब?
एकजना म्याडम आँखा बिरामी भएर अपरेसन गर्न जानुभएको, सुर्खेत हुनुहुन्छ।
ए हजुर,
एकजना सर आउनुहुन्छ।
ड्रेसहरू कम्पलसरी गर्नु भएको
कम्पलसरी गरेको छैन सर मैले।
जीवनलाई भने होइन, जीवन
छैन है?
ठिकै छ होइन।
जीवनलाई
3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15,
15 जना आजको
15जना टोटल 30जना।
नै, 30 जना छैन सर, अहिले 23 जना।
यस विद्यालय अथवा लालीगुराँस प्राथमिक विद्यालय दोबाटोको हेड सर हुनुहुन्छ। हजुरको नाम सर?
मेरो नाम देवीराम ढकाल।
अनि यसको कारण चाहिँ एकदम सटिकमा के कारणले गर्दा तपाईँको विद्यालयबाट विद्यार्थी सङ्ख्या घट्दैछ? तपाईँको विद्यालय मात्रै नभइकन समग्र सामुदायिक विद्यालयमा अहिले विद्यार्थी सङ्ख्याहरू घट्ने क्रममा छन्, अनि यो कारण के होला सर?
घट्दो क्रम। यो कस्तो लाग्छ भने मलाई धेरैजसो अभिभावकहरूको बोर्डिङप्रतिको एकाएक आकर्षण बढ्यो होइन। बढिसकेपछि यहाँबाट अलिकति पहुँचेबल पनि भयो। अब दोबाटाको बच्चा बच्ची बाब्याचोर भाब्रासम्म लगेर त्यहाँ बोर्डिङमा हाल्न सक्यो भने यहाँबाट खाना रासनहरू पुर्याउन पनि सकिने। अब अलिकति जनताको आय स्रोत पनि बढेरै होला होइन। त्यो खर्चिलो ठाउँमा जाने एउटा चाहिँ लहरै चल्यो। पल्लो घरको भाइले पढाउन सक्छ भने मैले पनि सक्छु नि, दाइको छोरा पढ्छ भने मेरो छोरा पनि पढ्न सक्छ, म पढाउन सक्छु भन्ने किसिमको एउटा कम्पिटिसन जस्तो भयो।
अनि त्यो एउटा त्यो मात्रै आधार हो कि अनि हामी सामुदायिक विद्यालयको शिक्षकहरूले अलिकति हामी चाहिँ विद्यालयमा आउने, तलब मात्रै खाने, अनि अलिकति विद्यार्थीप्रति वास्ता नगर्ने, त्यो कारण पनि हो कि भन्ने मान्नुहुन्छ?
यो मैले सबै विद्यालयको जिम्मा लिन सक्ने कुरा भएन। मेरो आफ्नो विद्यालयको रूपमा भन्नुपर्दा मैले दिनपर्ने गुणस्तरीय शिक्षा राम्रोसँग दिएको छु। अभिभावकले यत्तिकै बच्चा पठाउन सक्नु पनि उहाँहरूको पनि एकदम महान मान्छु मैले, किन बच्चा उहाँले दिनुहुन्छ, बच्चा दिएपछि हामीले दिने शिक्षा हो होइन। बच्चा पठाउनु भएकै छ होइन। अब दुईजना जानुहुन्छन्, एकजना इन्डिया गएको हुन्छन्, एकजना घरमा हुन्छ। कथमकाल त्यस्तो अवस्था आइपऱ्यो भने
अनि अब सरलाई मैले भनिहालेँ, मैले अघि त्यो प्रश्न जोडिहालेँ। अब तपाईँको शिक्षक चाहिँ सायद भर्खरै पुग्दै हुनुहुन्छ क्या?
उहाँ सर आइपुग्छ।
पुग्नुभयो, ठिक छ, 10 बज्यो, विद्यालयको टाइम पनि भयो। अनि कहीँ न कहीँ जस्तै अब यो केटाकेटी हेर्नुहोस् न, यो सानो बाबुहरू छ, यो प्राय बाबुहरू सायद चिसोको यो ठाउँ चिसोको कारणले गर्दा नि सिगानहरू बग्ने, नाकबाट ऊ आउने त्यो हो समस्या त्यो होला।
अलिक चिसो हुन्छ, यहाँ बिरामी हुन्छ,
अनि अलिकति यो अभिभावकहरूलाई चाहिँ यो अलिकति सरसफाइमा अलिकति ध्यान दिने, अनि अभिभावक र विद्यालय र अभिभावकको कोर्डिनेसन हुने काम हुँदैन सर?
हुन्छ, कोर्डिनेसन त हुन्छ। अब विशेष गरेर अब लेखमा डाँडा पाखामा त्यति साह्रै स्वास्थ्यलाई मरिमेटी गरेर लाग्दैनन् कि लागेका छैनन् भनौँ न। अब सितिमिति रोग पनि नलाग्ने यो हावापानीको कारणले गर्दा। अनि अब स्वास्थ्य सम्बन्धी शिक्षा त अब आमा समूहको बेलामा अनि
स्वास्थ्य सम्बन्धी भन्दा पनि मेरो प्रश्न के हो भने अब यो केटाकेटीहरू छ, यो केटाकेटी विद्यालयमा आएछन्, अब प्राय गरेर केटाकेटी हेर्नुहोस् न, कसैले मुखै धोएको छैन, प्राय गरेर यो नानीले पनि मुख धोएको छैन जस्तो छ। अनि यो फोहोर चाहिँ अलिकति हेर्नु न, कपडाभरि फोहोरै फोहोर छ। अनि अभिभावकलाई चाहिँ यसमा जिम्मेवार बनाउन, जस्तै बोर्डिङ भन्छौँ नि हामी, त्यो बोर्डिङमा जाने बित्तिकै यही अभिभावकले सरसफाइ गर्ने, रुमालदेखि लिएर सम्पूर्ण चिज पुर्याउने। अनि यो तपाईँहरूले पनि अलिकति कमी त राख्नु भएको छैन, अभिभावकसँग कोर्डिनेसन गर्ने कमी त भएको छैन भन्नु खोजेँ।
हो त्यसमा मलाई के लाग्यो भने बोर्डिङको जस्तो अति बाध्यता हामीले गरेका छैनौँ। सामान्य रूपमा बच्चा बच्चीको सरसफाइ गर्नुहोस्, हजुर आफ्नो पनि सरसफाइ गर्नुहोस् है, सफा भएपछि रोग लाग्दैन भनेर सामान्य रूपमा भन्छौँ। अलिक प्रेसर गरेका छैनौँ, किनकि बोर्डिङमा बच्चा बच्ची अलिकति फोहोर देखियो भने गेटबाटै भित्र नपसेर बाहिर फिर्ता गर्नेसम्म हुन्छ, अझ त्यसलाई चाहिँ जरिमाना लगाउने हुन्छ होइन। हामीले त्यो गरेका छैनौँ, हामी त्यसमा लचिलो भएको भनौँ न होइन। त्यो समस्या हो।
अभिभावकलाई सिकाउनु पर्यो। मेरो मतलब के हो भने अभिभावकलाई जिम्मेवार बनाउनु पर्यो।
र अब
केटाकेटी जन्माउनु र विद्यालयमा पठाउनु मात्रै अभिभावक त होइन होला, यिनको सरसफाइ पनि त हेर्नु पर्यो। विद्यालयले पनि त, जस्तै हामी आयौँ अहिले तपाईँको विद्यालयमा, हामी आउँदा हामीलाई अरू सबै कति राम्रो राम्रो केटाकेटी छ हेर्नु न, कति राम्रो राम्रो बच्चाहरू छ, तर अलिकति मुखै नधोएको जस्तो फोहोर फोहोर, अनि कपडाहरू पनि त्यस्तै फोहोरै फोहोर छ, कसैले सिगान भिपुसेको छ।
एकदम
अनि अभिभावकहरूलाई अलिकति तपाईँले यो चेतना चाहिँ बढाउनु पर्यो भन्ने मेरो मतलब त्यो हो।
बढाउनु पर्यो एकदम एकदम धन्यवाद हजुरलाई। त्यो चाहिँ हो। अब म्याडमले पनि भनिरहनुहुन्छ उहाँहरूलाई, अब समूहको बैठक बस्छ यताउता गर्छ, उहाँ सदस्य पनि हुनुहुन्छ, भनिरहनुहुन्छ। अब यहाँभन्दा अगाडि यो ठाउँको दुर्दशा चाहिँ खतरा थियो, यो पानी नभएको हुनाले पानी बोक्दा बोक्दै मान्छेको हालत हुन्थ्यो। अहिले अलिकति सास फेर्न सकिएको छ।
अनि यो 5 सम्म रहेछ तपाईँको विद्यालय, अहिले यही सालबाट घटाउनु भयो, यो सालबाट 3मा झार्नुभयो।
हजुर हजुर, यो सालबाट
अब यस्तै गर्दै झार्दै जाने हो भने अब कतिसम्म चल्न, झन् मान्छे थप्नतिर लाग्छ, तपाईँ घटाउँदै हुनुहुन्छ, कारण चाहिँ के किन किन सर?
अब यसो भयो, बच्चा घट्दो क्रममा, एकदम घट्दो क्रममा लगभग 16-17 जना बच्चा एकै वर्षमा फ्याट्ट बाहिर निस्कियो होइन, मिहिनेत गरेर 3 क्लास 4 क्लाससम्म खुब राम्रो ट्यालेन्ट बच्चा बनाइदिएको। अब उहाँहरूले लहर आयो लैजानु भयो, दोष पनि केही भएन, बाबियाचरमा लैजानु भयो, बोर्डिङमा लैजानु भयो होइन।
कहाँ लग्नुभयो बोर्डिङमा?
अनि कसै कसैले सरकारीतिर पनि लैजानु भयो। त्यत्रो विद्यार्थी घटिसकेपछि अब यो क्लास मात्रै माथि राखिराखेर हुँदैन। अनि हाम्रो शिक्षक सङ्ख्या र क्लास ठ्याक्क म्याच गर्ने भयो के, 3जना शिक्षक 3टा क्लास बनायो भने एक छिन पनि कक्षा खाली नहुने, राम्रोसँग पढाउन सकिन्छ। सम्भवतः हाम्रो बच्चा यहाँबाट गएको बच्चा बोर्डिङमा लगे पनि जति क्लासमा यहाँ पढेको त्यति क्लासमा बोर्डिङमा समावेश हुन सकोस् र सरकारीमा जाँदाखेरि पनि त्यो क्लासमा राम्रै अङ्क ल्याएर गन्ने खालको बनोस् भनेर त्यो किसिमको गरिरहेको छौँ सर। अहिले बच्चा भलै थोरै छन्, क्लास अनुसार थोरै चाहिँ यो एकदमै कमै
तपाईँहरू त धरापमा हुनुहुन्छ नि सर, यस्तै गर्नुभयो तपाईँहरू आफ्नो हक अधिकारको लागि त शिक्षक आन्दोलन पनि अस्ति भर्खर गर्नुभयो होइन, हक अधिकार त मागिराख्नु भएको छ। यस्तै हुँदै गयो, बोर्डिङप्रति आकर्षण बढ्दै गयो, तपाईँहरूप्रति आकर्षण घट्दै गयो भने भोलि बिहान त तपाईँहरूमाथि नै प्रश्न चिन्ह खडा हुँदैछ, तपाईँहरूमाथि नै धरापमा हो नि त सर। अब विद्यार्थी भएन भने तपाईँहरू जागिर, तपाईँहरूलाई के को लागि जागिर दिने नि सर? फेरि अब विद्यार्थी यसरी घट्दैछ। अब तपाईँ अब यो आफै हेर्नुहोस्, अब एउटा केही नभए एउटा क्लासमा हाम्रो यो लेभलमा 45 जना विद्यार्थीसम्म हुनुपर्ने होइन र सर?
हो पहाडीमा।
45 जना विद्यार्थीसम्म हुनुपर्ने एउटा क्लासमा भने अहिले यहाँ हाम्रो गिन्ती गर्दै गर्दा यो शिशुदेखि कक्षा 3 सम्म चाहिँ तपाईँको 4वटा क्लासमा जम्मा विद्यार्थी 20 जना पनि छैन यहाँ। भनेपछि हामी कतै हाम्रो कमजोरी छ भन्ने मान्नुहुन्छ कि मान्नुहुन्न? कतै हामी नै कमजोरीको कारणले गर्दा यो घट्दैछ, विद्यार्थी सङ्ख्या घट्नु, अभिभावक हामीप्रति विश्वास नगर्नु, यो कारण कतै हामीमा केही त्रुटि छ भन्ने जस्तो लाग्छ कि लाग्दैन?
त्यो एउटा
बाबुहरू एकैछिन नबोल्नु।
समाजमा हरेक ठाउँमा त्यो किसिमको कम्पेरिजन भएको छ होइन। कतैको हावाले कतै पनि ठोकिएर यहाँ पनि असर नपरेको छ भन्न सक्दिनँ होइन। त्यसपछि अब शिक्षकले मात्रै सबै कुरा गरेर पनि सम्भावना हुँदैन, यो त्रिपक्षीय सम्भावनाको फल हो होइन। शिक्षक, विद्यार्थी र अभिभावक यो तीन पक्षले एउटै मनपेट भएर लागि पर्ने हो भने गर्न सकिन्छ। शिक्षकले मात्रै गरेर जति सकिन्छ कक्षा कोठाभित्र गुणस्तरीय शिक्षाको लागि मात्रै शिक्षकले गर्न सक्छ, अरू त बाहिर सम्भावना हुँदैन। र अब यसरी घट्दै गयो भने यसरी यो घट्दै रहने त मेरो विद्यालयको सन्दर्भमा त मैले के दावा गरेको छु भने अब आउँदो वर्षदेखि मेरो बच्चा हेर्नुहोस्, मेरो बच्चाको पढाइ हेर्नुहोस्, अनि त्यो अनुसार विचार गर्नु भन्ने यो गर्न सकिन्छ हो त।
अनि ल ठिक छ सर। अनि एउटा शिक्षक एउटा विद्यार्थी छ नि सर, अब त्यसमा एउटा शिक्षकले एउटा विद्यार्थी पढाउँदा तपाईँको त यति यति खतरा निस्किनु पर्यो सर।
हो हो
अनि जस्तै अब 3 कक्षाको तपाईँको एकजना मात्रै विद्यार्थी छ तपाईँसँग, होइन सर?
हो हो,
3 कक्षाको नामै लेखाएको एकजना, 2 कक्षा,
एकैजना हो। दुई कक्षामा दुईजना थियो, त्यो पनि एउटा गइहाल्यो।
2 कक्षामा एउटाको अब एकजना, एक कक्षामा कति विद्यार्थी?
चारजना,
एक कक्षामा 4 जना। अनि बाल विकासमा कति भन्नुभयो म्याडम?
15जना,
15 जना।
बाल विकास 15 जना, एक कक्षामा
दुई कक्षामा दुईजना थियो होइन।
2 र 3 मा एक एक भयो सर। 15 बाल विकासमा भयो, 15 2 17 भयो, एक कक्षामा 4 जना भयो, 17 4 21 जना, टोटल विद्यार्थी संख्या 21 जना।
17 भयो, 21जना। इङ्ग्लिस भरिसकेपछि गयो, ट्रान्सफर गरिदिनै पर्ने भयो, गरिदिएँ मैले होइन।
ठिक छ। अब
यो
यसरी
अब विद्यार्थी सङ्ख्याको अवस्था चाहिँ यस्तो भएको छ होइन, लुकाउनु छैन। अहिले त सिधै इमिसमा विभागमा जान्छ होइन, त्यत्तिकै टाउका थप्ने कुरा पनि छैन, नाम थप्ने कुरा पनि छैन, सबै पारदर्शी कुरा हुन्छ होइन।
हो,
त्यो भए हुनाले बच्चा अहिले घटिया छ होइन।
त्यो
अब अहिले घटे पनि ठिकै छ।
निकाल्नु न, लगिदिनुहुन्छ सर।
अब नेपाल सरकारले कुनै छुट्टै नीति नियम बनायो, त्यो किसिमको परिपञ्च बनायो, नियमलाई नमान्ने कोही पनि हुँदैन मानौँला होइन। एउटा कक्षामा एउटा शिक्षकको दरले हामी परिया छौँ, शिक्षक सङ्ख्या पनि हामीसँग
स्कुलमा खाने के
स्कुलमा नास्ता के खान्छौ? सुजी। डेभिड बाटो रहेछ ल मान्छे है, सुजी हो हो स्कुलमा आएको?
यिनी अहिले वर्षै भर्खर एक महिना जति भयो आएको, स्कुलमा आएको।
ए ल, अनि अरू के के खान्छौ नि डेभिडले? केरा पनि दिन्छ स्कुलले? ल ठिक छ। अनि तपाईँहरूले के के खानुहुन्छ?
सुजी दिनुहुन्छ,
हो
कहिले चिउरा, कहिले भुजा, कहिले सुन्तला,
हो,
चना यस्तै हो खाजा यहाँ पाउनेसम्म सम्भव भएको कुराहरूसम्म
दुईजना केटाकेटी रहेछ। इनकेस तपाईँले त्यो विद्यार्थीहरूलाई रोक्न सक्नु भएन, उसको अभिभावक पनि तपाईँहरूप्रति विश्वास मानेनन् र अन्त लगिदियो भने त तपाईँको त कक्षा नै खाली हुँदो रहेछ नि।
क्लास खाली हुन्छ।
त्यो बारेमा चिन्ता लिनु भएको छ कि छैन?
त्यो बारेमा चिन्ता भन्दा त अब उहाँ कक्षा 2 मा हुनुहुन्छ नि भुवनजी, उहाँको बुवा आमा बेङ्गलोर हुनुहुन्छ होइन। अनि उहाँको दिदीहरू सबै दह सान्नेमा पढ्नुहुन्छ, अनि दह सान्नेमा काँडाखेतबाट दह जान सजिलै भयो। त्यो भएर मैले उहाँको बुवा आमासँग कुरा गरेर अनि यो विद्यालयको लागि पनि तपाईँले चाहिँ भाइ बहिनीसँग बसाल्ने प्रयास नगर्नुहोस्, हामी छौँ बरु बाआमा सर हामी गर्छौँ भनेर अङ्कल आन्टीसँग यहाँ बस्नुहुन्छ, यहाँ आउने गर्नुभएको छ भनेर पनि हुन्छ। पूजाजीको पनि
नै मैले अब सर मेरो अन्तिम प्रश्न, धेरै जस्तो शिक्षकलाई मैले यही सोधिरहेको हुन्छु, तर मलाई उत्तर चाहिँ म खुसी हुने तरिकाको उत्तर पाएको छैन मैले अहिलेसम्म। विद्यार्थीहरू बोर्डिङप्रति आकर्षित भएका छन्। हाम्रो सामुदायिक विद्यालयप्रति विद्यार्थीहरूको र अभिभावकको भरोसा नै छैन अहिले, प्रायःले भरोसा मान्न छोडिसके।
बोर्डिङ लानुको पछाडि त्यही अर्थ आउँछ।
अनि बोर्डिङमा भरोसा गर्दै गर्दा अब हामी चाहिँ हाम्रो सामुदायिक विद्यालयहरू धरापमा परिरहँदा अब यसलाई चाहिँ अलिकति मजबुत बनाउन, यसमा चाहिँ अभिभावकहरूको विश्वास जित्नको लागि अब हामीले चाहिँ के गर्दा हुन्थ्यो? जस्तै सामुदायिक तपाईँको विद्यालय समग्र तपाईँको लागि मात्रै भन्नु खोजे होइन कि समग्र नेपालमा जति पनि सामुदायिक विद्यालयहरू छन् यसलाई चाहिँ अलिकति मजबुत र अभिभावकप्रतिको एउटा विश्वासलाई मजबुत गर्नको लागि के गर्दा चाहिँ यस विद्यार्थीहरू आकर्षित हुन्छ भन्नु खोजे?
हजुर एकदम हजुरको प्रश्न असाध्यै मलाई पनि मन पर्यो र मैले पनि यो बारेमा सोचिराखेका थिएँ। अनि जहाँ लगानी हुन्छ त्यहाँ माया हुँदो रहेछ होइन।
नचल्नु त।
यो सरकारी विद्यालयमा हरेक विद्यालयमा नीतिगत रूपमै तपाईँको मासिक फी अनिवार्य गर्नुपर्छ। सरकारी भए पनि सरकारी गाउँले जनताहरू धेरै गरिब छन् भन्न हुँदैन, एउटा सामान्य फिस तिर्न सक्ने क्षमता हुन्छ। फिस लगाउने, ड्रेस चार्ज लगाउने, हरेक कुराहरू लगाउने, चार्ज लगाइसक्यो भने मान्छेहरूले तत्परता दिँदो रहेछ, चासो गर्दो रहेछ। अनि त्यसमा मेरो लगानी छ, बच्चाको अवस्था कस्तो छ त भनेर अभिभावक स्वयं पनि विद्यालयमा आउने, हेर्ने अनि बुझ्ने, आज के सिक्यो कसो सिक्यो भनेर सबै कुरा गर्ने चाहिँ पक्का हुन्छ। हेर्नुहोस्, यो सबै कुरा निःशुल्क गर्नाले नेपालका अधिकांश विद्यालय, सबै विद्यालयहरू भन्छु म, सार्वजनिक विद्यालय सबै विद्यालयहरू बिग्रिएको अवस्था चाहिँ यो हो। अहिले पनि जनमावि जस्तो स्कुल, बुढा नीलकण्ठ जस्तो स्कुलमा तपाईँको त्यहाँ तोकिया छ, मनग्गै रुपियाँ लिने गरिया छ होइन। त्यहाँको बच्चा बच्ची, त्यहाँको निरन्तरता त्यो छुट्टै किसिमको छ, अभिभावकको सम्बन्ध छुट्टै किसिमको छ होइन। अब हाम्रा ठाउँमा माविमा हेऱ्यो त्यस्तै छ, निमाविमा हेऱ्यो त्यस्तै छ, प्राइममा हेऱ्यो त्यस्तै छ होइन। मलाई त यो लागेको छ हेर्नुहोस्।
तर मलाई चाहिँ एकदम खुसी लाग्यो विद्यालयका विद्यार्थीहरू देख्दा चाहिँ। विद्यार्थीहरू सबै सानो सानो छ, कति मायालु मायालु छन् विद्यार्थीहरू है डेभिड, कति मायालु छ डेभिड पनि। अनि यिनीहरू कति राम्रो ज्ञानी ज्ञानी मान्छेहरू छ। अनि यो विभिन्न किसिमको सङ्घ संस्थाहरूले विद्यालयलाई सहयोग गरेको देखिरहेको छु मैले। अब कस्तो खालको विद्यालयलाई सहयोग गरिरहेछन् भने जो अलिकति हुने खालको विद्यालय छ त्यतातिर सहयोगहरू बढी गरेको देखियो। अस्ति भर्खर पनि एउटा जो हुनुपर्ने पाउनुपर्ने यस्ता बालबच्चाहरूले जो अब यो ठाउँ जो अलिकति विकट ठाउँ, अब यस्ता बालबालिकाहरू यति यस्तो बालबालिका ल हेर्नुहोस् यो झोलाको अवस्था यस्तो छ, अब उनीहरूको कपडाको अवस्था यस्तो छ, डेभिड कति राम्रो मान्छे छ है। अब यस्तो यस्तो मान्छेहरूलाई चाहिँ सहयोग, यस्तो विद्यार्थीहरूलाई सहयोग गर्न पाएको भए अलि जस यी विद्यार्थीहरूमा पनि त्यो खालको ऊर्जा आउँथ्यो विद्यार्थीहरूमा पनि। अब हाम्रो डेभिड जस्तो मान्छे यति बाठो छ, यो मान्छे यति टाढो छ, के को मासु खाने अरे बाबु? खाइदिएको ल अर्को पटक आउँछु डेभिडलाई म भेट्न है। अनि कोही पनि यस्तो सहयोगी, यहाँ धेरै विद्यार्थी सङ्ख्या छैन, समथिङ 25-30 जना हुन्छ,
एकदम 25जना।
25 जना विद्यार्थी सङ्ख्या छ। सबै विद्यार्थीको यो साइज एउटै एउटै छ। कोही पनि मनकारी व्यक्ति अथवा कुनै पनि सङ्घ संस्थाहरू हुन्छ भने कृपया यो विद्यार्थीहरूलाई चाहिँ यो झोला र कपडाहरू, यो ड्रेस पनि रहेनछ विद्यार्थी बिचरा कसैसँग पनि सहयोग गर्न सक्नुहुन्छ। जोसुकै जहाँबाट भए पनि कृपया यो विद्यार्थीहरूलाई सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्छु। हस्, धन्यवाद।